मध्यरीति इति श्रीवाचसनेयं संहिता अष्टाविंशोऽध्यायः। हरि ओम शान्ति शान्ति।
मातृवात्सल्यता गुमेको छ, संस्कारमा आएको छैन, संस्कार दिएको छैन। आफ्नो माताले बनाएर दिएको भोजनमा मातृत्व भाव, त्यो प्रेम जाग्छ। सनातन संस्कृतिले के भन्छन्? बिना मातृहस्तम बिना बन्धुवर्गन बिना गोरसम किम रसम भोजनस्य। हेर्नु त, माताका हातले बनाएको भोजन पनि होइन है। अनि बन्धु बान्धवका छेउमा बसेर खाना पनि पाइएको छैन, त्यहाँ गौरस पनि लगाइएको छैन, अलिकति घिउ पनि लगाएको छैन, न दही छ न दुधको मात्रा लागेको छ। त्यस्तो भोजनबाट हाम्रो कन्टेनर त फुलफिल हुन्छ। कन्टेनर यो पेट्रोल डिजल भरे जस्तो ट्याङ्की त भरिन्छ, तर यसबाट आउने जुन ऊर्जा हो, किनभने भोजन भनेको अब दरबार भनेको त्यही हो, तरबार भनेको पनि त्यही हो। तरबार भनेको क्रोध, क्रोध पनि बार हो। यो जन्ममा त सकिन, 7 जन्म पछाडि गएर पनि तँलाई चाहिँ मासेरै छोड्छु भनेर 7 जन्मको उसले सङ्कल्प गर्छ भनेपछि मुक्ति हुन्छ त। अब भनेपछि यो घरबार दरबार तरबार पनि के रहेछ? माया नै रहेछ। यस्ता लठारोले बाँधिएको मान्छे मुक्ति हुन्छ त सहज? राम राम, गाह्रो पो छ त, गाह्रो छ। आनन्द कन्द भगवानको।
प्रथमा भवाय मा भवि सरतेन नासु पर्णि दैत्यो पश्यतौ भुवनानि विश्व अभिप्रयन्तो नोदनाः वा मिलानो न तारा ज्योति प्रसीदतो दिवः। आदित्यै नमः। आदित्यै नो भारत भारती भारती
सप्तास्यासं।
मृतेः खोदत त्वचारीतम त्वचा वीरं देवे कामम जनाना त्वचा वर्णा जायता आसुत्रयः त्वमिदं विश्वभुज। पञ्चपङ्क्ति पङ्क्ति पञ्च पुरुषः प्रतिनिन्द्राय वयो ददे शताय सुपथा अद्य देवो वनस्पतिर्भवतीन्द्रः यजवतो गौवदेधा सा देगेन अदत्त देवस तदो प्रतिपन्तरीक्षाः देवानां यवमान छन्दो छन्दो अरुददेवी प्रति पञ्च।
के छ?
अक्षमालिकाय नमः।
हरि ओम।
एउटा म भगवान भोग लगाइदिउँ।
अञ्जनं समेतो अञ्जनं क्रीडनं मतिमानः कृतमने मधुमति पवनो मानवाजिनः
यहाँको एउटा यहाँ उहाँ छ त्यो
देवा।
नमस्ते
अवदासिना।